नमस्कार, केटिएम खबर.कमको दशैँ विशेष सम्वादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र दशैँ विशेष संवादलाई विशेष रूपमा जोड्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ चुनिखेलमा रहेको पिक प्वाइन्ट एकाडेमीका फाउन्डर प्रिन्सिपल विनय श्रेष्ठ सर र विशेष गरी दशैँ केन्द्रित कुराकानी र यो समयमा अर्थात् यो दशैँ भ्याकेसनमा विद्यार्थीहरूले के के कुराहरूमा जोड दिनुपर्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानीलाई जोड्ने प्रयास आज हाम्रो रहन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। विनय सर, यहाँलाई स्वागत छ।
नमस्ते।
आराम हुन्छ सर?
ठिकै छ।
अब दशैँको पूर्व सन्ध्यामा हामी यहाँसँग कुराकानी गरिरहेका छौँ सर। के छ सर यतिखेरको व्यस्तता, दौडधुप कस्तो छ सर?
अब अहिलेको हामी निजी विद्यालयहरूको समय भनेको अब दशैँ अगाडि हामीले दोस्रो त्रैमासिक परीक्षा सम्पन्न गर्ने गर्दछौँ। सम्भवतः काठमाडौँका 50% जति विद्यालयमा यही 15 गतेदेखि नै दोस्रो त्रैमासिक परीक्षा सुरु भइसकेको अवस्था पनि छ र हामी चाहिँ पिक पोइन्ट एकाडेमीले चाहिँ यही 18 गते देखि दोस्रो त्रैमासिक परीक्षा हामी सुरु गर्दैछौँ र त्यसैको तयारीमा अहिले जुटिरहेको छौँ।
यी कुराहरूलाई जोड दिइरहनु भएको छ।
हजुर।
अब एउटा संस्थाको लिडिङ रोलमा यहाँ हुनुहुन्छ, पिक पोइन्ट एकाडेमीको फाउन्डर प्रिन्सिपलको चेयरमा यहाँ हुनुहुन्छ सर। अब यो चाडबाडको समयमा चाहिँ एउटा व्यवस्थापकीय रूपमा मिलाउनको लागि अथवा व्यवस्थापन गर्नको लागि सहज गाह्रो अवसर चुनौती के देख्नुहुन्छ, के ठान्नुहुन्छ सर यहाँ?
विशेष त अब यो चाडबाडकै विशेष कुराकानी रह्यो। अब दशैँ नै भनौँ है, सम्पूर्ण नेपालीको महान पर्वकै रूपमा हामी मनाउँछौँ यसलाई। अब आर्थिक पाटाका कुरा नै धेरै रहन्छन्। त्यसै गरी अब यो अलि धेरै समय चाहिँ यो विद्यालय बन्द हुने यो पर्व पनि हो है। जस्तै अब दसैँदेखि तिहारसम्म नै बिदा गरिने गरिन्छ कतिपय धेरै जसो स्कुलहरूमा। हामीले पनि यो वर्षदेखि दसैँदेखि तिहारसम्मकैलाई एउटा नगर शिक्षाबाट आएको एउटा जुन निर्देशनलाई मध्यनजर गर्दै त्यही अनुरूप हामीले चलाउने उ गर्दैछौँ। अब दसैँ चाड रहँदाखेरि हुँदाखेरि अब आर्थिक पाटाका कुराहरू सबैतिरबाट अब सबैजनालाई यो चाहिँ सन्तुलन बनाएर अगाडि बढ्नुपर्ने अवस्था हुन्छ धेरै ठाउँमा होइन। यो खर्चका कुराहरू म्यानेज गर्नलाई विशेष दौडधुप गर्नुपर्ने आवश्यकता हुन्छ।
थोरै प्रेसर हुन्छ।
हजुर
अब सरले जोडिसक्नुभयो सर, दशैँ लगतै तिहार आउँछ, सो समयलाई मध्यनजर गर्दै लगभग विद्यार्थीहरूको एक महिना भ्याकेसन चल्छ अथवा बिदा हुने गर्दछ सर।
हजुर हजुर
अब के छ त्यो समयमा जुन सरको अनुभवले के भन्छ सर, त्यो समयमा विद्यार्थीहरूले के के कुराहरूलाई ध्यान दिनुपर्छ अथवा त्यो समयलाई प्रभावकारी बनाउनको लागि के के गरिनुपर्छ, के ठान्नुहुन्छ, के भन्नुहुन्छ सर यहाँ?
हजुर सर। अब यो भ्याकेसन जुन हामीले यही वर्षदेखि सुरु गर्दैछौँ, अब जुन सिनियर कक्षाहरू कक्षा 8, 9, 10 का कोचिङ कक्षाहरू चाहिँ हामी त्यही पनि सञ्चालन गर्दैछौँ। बिहानी कक्षाहरू केही कक्षाहरू सञ्चालनमा आउँछन् पक्कै पनि। र बाँकी भनेको अब हाम्रो आफ्नो चुनिखेलमा रहिरहँदाखेरि लगभग अब 50-50% हाराहारीमा उपत्यका बाहिरको विद्यार्थी भाइ बहिनीहरू र 50% चाहिँ उपत्यकाभित्रको यस तथ्याङ्कले चाहिँ यो देखाउँछ हामीलाई। अब धेरै जसो विद्यार्थी भाइ बहिनीहरू सायद लाग्छ आफ्नै गाउँतिर होइन, आफ्नो जन्मथलोतिर यो दसैँलाई यो महान पर्वलाई मनाउनलाई त्यही योजना बनाइरहनु भएको हुन्छ।
जान्नु।
र अब यो दसैँ र तिहारको बिचको जुन यो लामो समयको यो बिदा रहेको छ, यसमा चाहिँ अब विशेष त यो दुईवटा चाड छ हामीसँग। प्रमुख कुरो त यो चाडको महत्त्वलाई बुझ्नु पर्यो। यो चाडमा चाड किन मनाउँछौँ होइन, कसरी मनाउँछौँ र कसरी मनाउँदाखेरि राम्रो हुन्छ भन्ने कुरा नै विशेष गरी अभिभावकले क्रियाकलापबाट, भनाइबाट भनौँ न, विभिन्न तरिकाबाट बच्चा बच्चीलाई सबभन्दा ठुलो कुरो त यी दुईवटा कुरालाई यसको महत्त्व बुझाउनु जरुरी छ होइन। कुन अनुरूप कसरी अगाडि बढ्दाखेरि सजिलो हुन्छ, सहज हुन्छ, यो चाड के हो भन्ने प्रमुख कुरो त यसैमा केन्द्रित नै हो। त्यसपछि भनेको विद्यालयबाट पाएका विभिन्न खालको गृह कार्यहरू होइन, विभिन्न खालको प्रोजेक्ट्सहरू केही पनि पाएको हुन्छ, त्यो कामहरू सम्पन्न गर्नुपऱ्यो। र अर्को बाँकी कुरो भनेको यो जुन 10-15 दिन जुन बिचमा चाडबाडको बिचमा समय रहन्छ, यसमा चाहिँ अभिभावकले अब आफ्ना बालबच्चालाई अरू समयमा जुन समय म्यानेज गर्न नसकेको जुन पाटोहरू रहन्छ होइन, अब जस्तै बाहिर घुमफिर गराउने कुराहरू, कुनै खालको अब ट्रेनिङहरू, छोटो ट्रेनिङहरू अथवा केही क्याम्पहरूमा समावेश गराउने कुराहरू होइन, अथवा फ्यामिलीको जुन रिलेसनमा जुन कुराले अलिक बढी टेवा दिन्छ, बच्चालाई अब व्यवहारिक बनाउनलाई अझ व्यवहारिक शिक्षा जुन अभिभावकको तर्फबाट दिनुपर्ने कुराहरू समयको अभावले गर्दा जुन छुटिरहेको देखिन्छ, यस यसै कुराहरूमा म्यानेज गर्दाखेरि बालबच्चाको चाहिँ आफ्नो व्यक्तित्व विकासमा अझ वृद्धि हुन्छ जस्तो लाग्छ मलाई।
अब जो भ्याकेसन सकाएर विद्यार्थीहरू अध्ययनको लागि निरन्तर हुनको लागि आउँछन् सर, त्यतिखेर डिस्टर्बेन्स भन्ने त्यस्तो केही हुन्छ?
हजुर।
के महसुस गर्नुहुन्छ यहाँ सो समयमा चाहिँ? अब लामो समयको भ्याकेसनले गर्दाखेरि।
अब यस्तो छ सर, अब लामो समय हुन्छ बालबच्चामा अलिकति जुन जुन पढाइको जुन निरन्तरता छ त्यसबाट अलिकति थोरै अलिकति हटेको घटेको भनौँ न, त्यो महसुस हुन्छ हामीलाई चाहिँ होइन। अब अराउन्ड 20-25 दिन अथवा एकै महिनासम्म चाहिँ अब निरन्तर कक्षाहरूबाट चाहिँ टाढा बसिसकेपछि स्वभावैले जुनसुकै उसमा पनि पक्षमा पनि यो कुराहरू त रहन्छ नै, अलिकति इन्ट्रेस्ट नदिने अनि कक्षामा जुन बस्ने कुराहरूमा अलिकति गाह्रो हुने होइन। अब इभन कि हामी टिचरमा पनि त्यो कुराहरू देख्छौँ होइन। यो जुन अध्यापन गर्ने कुराहरूमा जुन स्पिड चाहिँ अहिलेसम्म गइरहेको हुन्छ त्यो स्पिड अलिकति कम भए अथवा अलिकति चेन्ज भए हो कि भन्ने जस्तो महसुस हामी व्यवस्थापकीय पक्षलाई चाहिँ त्यो महसुस अलिकति हुन्छ पक्कै पनि।
ग्याप भएको महसुस। जो विद्यालय स्तरका विद्यार्थीहरू हुनुहुन्छ, नानी बाबुहरू हुनुहुन्छ, अब उहाँहरूको हकमा यो चाडबाडको महत्त्व चाहिँ के पाउनुहुन्छ सर?
हजुर। अब यस्तो छ सर, मैले यो महत्त्वको कुराहरू अघि पनि भने। अब हामी भनेको अब नेपाली भनौँ न एक समयको अब एकमात्र हिन्दू राष्ट्र भनेर हामी चिनेका थियौँ पनि होइन। अब अहिले सङ्घीयता छाएको छ जताततै। अब चाडबाड भनेको अब विशुद्ध धार्मिक मात्र भनेर हामीले अहिले चाहिँ नबुझ्दा हुन्छ जस्तो लाग्छ मलाई होइन। अब चाडबाडले चाहिँ के हो, यो चाहिँ किन मनाइनुपर्छ, यसलाई चाहिँ वैज्ञानिक तरिकाले अथवा साइन्टिफिक तरिका जुन छ त्यो पाटोबाट नै यसलाई चाहिँ व्याख्या गर्न सकिन्छ जस्तो लाग्छ। अब जस्तै हामी अब व्यवहारिक भइसकेका छौँ, हामी बुझ्छौँ महिनौसम्म वर्षौँसम्म जुन साथीभाइ भेटिँदैन, नातागोता चाहिँ टाढा हुन्छन् अथवा विदेश हुन्छन्, अब उपत्यका बाहिर घर बाहिर हुन्छन्, सबैजनाको भेटघाट गर्ने थलो भनेको एउटा समय भनेको चाडबाड नै बन्छ होइन। सबैभन्दा ठुलो महत्त्व साइन्टिफिक तरिकाले वैज्ञानिक तरिकाले यसको महत्त्व भनेको यही नै देख्छौँ, सबैभन्दा ठुलो कुरो।
सम्बन्धको नवीकरण।
हजुर, एकदम एकदम। त्यसपछि अब सँगै बस्ने, दुःख सुख साट्ने, रमाइलो गर्ने, अघि मैले भने जस्तो अब साना साना कलिला मस्तिष्कहरूमा जुन छन् साना साना बालबच्चा विद्यार्थी भाइ बहिनीलाई अब केही कुराहरू सिकाउने सिक्ने क्रम त यो छँदैछ। त्यो लगायत अब निरन्तर एक खालको आफ्नो पेसा गरिरहँदाखेरि, आफ्नो काम गरिरहँदाखेरि एक खालको जुन आराम गर्ने समय पनि मान्न सकिन्छ। यसरी नै अब बच्चाहरूले व्यवहारिक रूपमा यी कुराहरू चाहिँ अब चाडबाडलाई चाहिँ यसरी व्याख्या गर्दा यसरी बुझ्दाखेरि चाहिँ अझ यो चाडबाडको महत्त्वहरू बढ्दै जान्छ जस्तो लाग्छ।
अब तत्कालीन अवस्थामा दसैँलाई केन्द्रित गरेर स्कुलले केही गर्दैछ सर, प्लानिङ केही छ त?
दशैँ भनेको अब हामीले निरन्तर रूपमा यो ठुलो चाड पनि हो होइन। अब यसमा केही न केही कुरा अब हामीले सन्देश दिनै पर्छ विद्यालयको तर्फबाट। यो हाम्रो दोस्रो त्रैमासिक परीक्षा जुन सिद्धिन्छ, सिद्धिएको लगत्तै हामीले लगत्तै दिनमा भाइ बहिनीलाई एक दिन अझ थप भनौँ न परीक्षा सिद्धिसकेपछि थप एक दिन चाहिँ विद्यालयमा बोलाउँछौँ, जुन दिन अब त्यो अवधिको लागि विभिन्न गृह कार्य पनि दिइन्छ र सँगसँगै शुभकामना आदान प्रदान भनेर हामीले राखेका हुन्छौँ। अब जसमा चाहिँ विभिन्न खाले रमाइला क्रियाकलाप स्वेच्छाले भाइ बहिनीहरूले रमाइला क्रियाकलाप गर्छन्। एउटा कार्यक्रम, आन्तरिक एउटा कार्यक्रम हुन्छ, नाचगानदेखि लिएर हरेक कुराहरू गर्ने, अनि त्यहाँ प्रतियोगिता, त्यहाँ गिफ्टहरू साटासाट गर्ने अथवा भनौँ न विद्यालयबाट विशेष विशेष बच्चाहरूलाई अब विशेष गिफ्टहरू त्यो प्रदान गर्ने अनि टिकाटालो गर्ने र दशैँ भनेको यो हो, चाडबाड भनेको यो हो भनेर अब हामीले जुन कुनै अरू चाडमा पनि त्यो एक खालको सन्देश दिइरहेको हुन्छौँ, दशैँमा पनि यसै गरी अब रमाइलो गरेर हामीले मनाउँछौँ।
अब दशैँ केन्द्रित कुराकानी सरसँग गरिरहेका छौँ, विशेष गरी औपचारिक तथा अनौपचारिक कुराकानी गर्ने सम्पर्कमा हामी रहेका छौँ। अब के छ सर दसैँको तयारी आफ्नो लागि चाहिँ कसरी गर्दै हुनुहुन्छ? लगत्तै अब तिहार पनि आउँदैछ, शुभ दीपावली, के छ सर अबको योजना?
हजुर। अब हाम्रो पनि त्यही नै हो सर। अब हामी विद्यालयमा सबैको विद्यार्थीको अभिभावक अनि अब आफ्नो घरमा पनि आफ्ना छोराछोरीको अभिभावक है, अनि अब आमा बाउको सन्तान भनेको छ, आफ्नो एङ्गलबाट आफ्नो ठाउँमा आफ्नो जिम्मेवारी वहन गर्नै पर्ने हुन्छ, पुरा गर्नुपर्ने हुन्छ। अब मेरो आफ्नो सोच पनि अब परिवारसँग सँगै बस्ने, सँगै रहने होइन, चेलीबेटी सबै सम्पूर्ण आफन्तजनहरू भेट्ने, अनि अब सकिन्छ आफ्ना छोराछोरी लगायतका आमा बुवालाई अब चाहिँ आफ्नो त्यो अनुसार सोच बनाइरहेको छु।
अलिकति अब सिंहावलोकन पनि गरौँ सर, जो बाल्य अवस्थामा चाहिँ विशेष गरी चाडबाडको दसैँ तिहारको महत्त्व हुन्छ भन्ने गरिन्छ।
हजुर।
अब तत्कालीन अवस्थामा जो एउटा बाल्य अवस्थामा चाडबाड मनाइरहँदाखेरि, दसैँ तिहार मनाइरहँदाखेरि र अहिले एउटा जिम्मेवारी तहमा रहेर चाडबाडमा केन्द्रित भइरहँदाखेरिको यो फरक के पाउनुहुन्छ सर यहाँ?
यसमा त धेरै नै फरक पर्दो नै रहेछ होइन। अब उमेर अनुसार एक खालको जुन त्यो बाल मस्तिष्क, जुन बालापनमा जुन खालको त्यो उत्साह, एउटा दसैँ आउनुभन्दा एक महिना अगाडिदेखि जुन खालको यो उत्सुकता मनमा पैदा हुन्छ होइन, तपाईँको यो असोज महिना सुरु हुने बित्तिकै यो दसैँको महिना हो भन्ने खालको पर्थ्यो भनौँ न, एक खालको त्यो बालापनमा चाहिँ। अनि अब रमाइलो छुट्टै हुन्थ्यो होइन, किन भन्दाखेरि अब बिना जिम्मेवारीको उमेर होइन, अरूको भरमा बाँच्ने उमेर हुँदाखेरि त्यो पर्दो नै रहेछ, धेरै फरक हुन्छ। अब अहिले भनेको हामीले आफ्ना सन्तानलाई अब भनौँ न आफ्नो व्यावसायिक हिसाबमा चाहिँ आफ्ना सम्पूर्ण अब यो आफ्नो संस्थाका स्टाफदेखि लिएर भाइ बहिनी विद्यार्थीहरू लगायत सम्पूर्णलाई अब एउटा चाहिँ दसैँ मनाउन सरी दसैँलाई चाहिँ मान्न मनाउने खालको एउटा चाहिँ वातावरण पैदा गर्नुपर्ने हुन्छ, सिर्जना गर्नुपर्ने हुन्छ। त्यो हिसाबमा अब जिम्मेवारी जुन बालापनमा नरहेको जिम्मेवारी अहिले चाहिँ अब अलिकति जिम्मेवारीको चाहिँ थप प्रेसर हामीलाई परेको हुन्छ, त्यही कुराहरू अलिकति फरक छन्।
अब चाडबाडलाई लिएर विशेषतः विभिन्न खालका टिका टिप्पणीहरू हुने गर्दछन् सर। अब यहाँलाई के लाग्छ, अब दशैँ तिहारको पूर्व सन्ध्यामा हामीले कुराकानी गरिरहेका छौँ, अब यो चाडबाडलाई चाहिँ यसरी मनाउनुपर्छ अथवा दसैँलाई यसरी मनाऊ अथवा हरितालिका तिज तिहार यसरी मनाऊ भन्ने खालको त्यस्तो के लाग्छ सर यहाँलाई चाहिँ?
हजुर हजुर, एकदमै राम्रो प्रश्न सर। अब यो अहिले यो अलिकति यो नेपाली अब चेतना भनौँ है, हामी नेपालीहरूको एउटा चेतनाको लेभल भनौँ, धेरै जसो ठाउँमा धेरै जसो यो चाडबाड मनाउने कुरामा पनि यो कुरा देखिन्छ। अलिकति अनावश्यक चाहिँ प्रयासहरू, अनावश्यक खालको एक्सर्साइजहरू गरिरहेका छौँ कि हामी भन्ने जस्तो पनि फिलिङहरू आउने गर्छ। अब सामान्यतया यो चाडबाडले हामीलाई ल्याउने भनेको अब अघि हामीले भने जस्तै यही हो, एउटा घनिष्ठता ल्याउने हो होइन, सम्पूर्ण परिवार एकै ठाउँमा बस्ने हो, एक खालको चाहिँ आराम गर्ने बेला हो होइन, केही नयाँ कुरा चाहिँ सिक्ने, सिर्जना चाहिँ हेर्ने सिक्ने बेला नै हो चाडबाड भनेको। अब त्यो हुँदाखेरि अब हामीले विशेष त अब आफ्नो जुन खालको एउटा लेभल छ, जुन खालको आफ्नो अस्तित्व छ भनौँ न, त्यो अस्तित्व अनुसार आफ्नो तरिकाले होइन, अब यो विशेष गरी यो आर्थिक पाटोमा धेरै कुराहरू सुन्ने गरिन्छ यो दसैँ तिहारको यस्ता ठुल्ठुला चाडबाडको बेलामा नेपालीमा चाहिँ। अब यसलाई चाहिँ आर्थिक व्यवस्थापन गर्ने कुराहरू पनि आफ्नो हरकतले, आफ्नो चाहिँ लेभलले भ्याए जस्तो हिसाबले चाहिँ मिलाएर म्यानेज गरेर व्यवस्था गरेर यसलाई आफ्नो हिसाबले रमाइलो गर्न सकिन्छ। यसमा चाहिँ अब बढी जसो देखावटी गर्ने, जस्तै उसले यो गर्यो मैले यो गर्छु भन्ने खालको जुन एउटा कन्सेप्ट रहन्छ नि, सो जुन छ त्यो चाहिँ पैदा नगराइकन, आफ्नो मनमा नगराइकन चाहिँ सरल तरिकाले आफ्नो लेभल जे छ त्यही अनुसारले चाहिँ रमाइलो गरिरहँदाखेरि यो चाडबाडको चाहिँ विशेष महत्त्व अझै पनि हुन्छ। चाडबाड भनेको अब यो रमाइलो मनाइरहँदाखेरि, रमाइलो गरिरहँदाखेरि अब चाडबाड सिद्धिएको अवस्थामा चाहिँ यसले अर्को प्रेसर पैदा गर्यो भने पक्कै पनि त्यो चाडबाडको महत्त्व हुँदैन जस्तो लाग्छ। त्यो हुँदाखेरि यी चाडबाडहरूमा चाहिँ अब नेपालको कन्टेक्समा चाहिँ यसरी चाहिँ आफ्नो हिसाबले आफ्नो लेभलले व्यवस्था गरेर मनाउँदाखेरि सबैभन्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
अब भ्याकेसन पश्चात चाहिँ के के गर्दै हुनुहुन्छ, के के कुराहरूलाई जोड दिँदै हुनुहुन्छ, पिक पोइन्ट के के गर्दैछ सर?
अब यस्तो छ सर, अब लगभग अब बर्खायाम सिद्धिएकै अवस्था होइन, अब जाडो सुरु हुँदैछ। जाडो भनेकै अब लगभग अब एकदम यो खेलकुदमा अलिकति सक्रिय हुने समय हामी त्यसरी लिन्छौँ विद्यालयमा चाहिँ। अब लगत्तै हामीसँग सेड्युलहरू छन् विद्यालयको क्यालेन्डर अनुसार पनि विभिन्न खाले अब यो स्पोर्ट्स खेलकुदका कार्यक्रमहरू अब क्रमबद्ध रूपमा चल्दै जान्छ। अनि अब अलिअलि ताकेता भनेको यो अब यो वर्षको अब यो एक्जाम जुन एकाडेमिक कुराहरू, अब यो ट्युसनहरू, एक्स्ट्रा क्लासेसहरू भाइ बहिनीहरूलाई दिने कुराहरूमा जो जो कमजोर छन्, अलिकति तल लेभलमा छन्, तिनलाई अब एक्स्ट्रा क्लासेसहरू सुरु गर्ने कुराहरू पनि रहन्छ। अनि विभिन्न पाटोमा यो खेलकुदहरूलाई अलिकति सँगसँगै अब अलिकति बढी जोड दिएर अगाडि लाने कुराहरूमा हामी प्लानिङ गर्दैछौँ।
यी कुराहरूलाई जोड दिँदै हुनुहुन्छ।
हजुर हजुर।
कुराकानीको अन्तिममा छौँ सर, अन्तिममा के भन्नुहुन्छ यहाँ?
अब यो दसैँ तिहार जस्तो यो महान चाडलाई पक्कै पनि सबैले, हामी सबैले, सम्पूर्ण नेपालीले यसलाई हर्षोल्लासका साथ यसलाई मनाउनै पर्छ। तर चाडबाड मनाइरहँदाखेरि आफूलाई चाहिँ आर्थिक रूपमा चाहिँ भार पर्ने हिसाबमा चाहिँ यसलाई त्यतापट्टि मनाउनुपट्टि नलागौँ होइन। अब चाडबाडमा चाहिँ हामीले जुन कमाउनु पर्ने विषय भनेको यो आत्मीयता, घनिष्ठता, अनि परिवारसँगै बसेर जुन खालको एउटा रमाइलो आर्जन गर्ने हो त्यो कुराहरू गरौँ। आफ्ना बालबच्चालाई हामीले भन्न नछुटाउँ होइन, यसरी मनाउनुपर्छ, त्यो प्रक्रिया सिकाउन पनि नछुटाउँ होइन। अब यी कुराहरूमा ध्यान दिएर अब समाजमा बसेर सबैसँग रमाइलो गरेर चाडबाडलाई चाहिँ हर्ष उल्लासका साथ मनाउँ। सम्पूर्ण नेपाली, मैले आफ्नो विद्यालयको सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, स्टाफ साथीहरू लगायत सम्पूर्ण देशवासीलाई यो महान चाड बडा दशैँ र शुभ दीपावलीको अवसरमा मैले धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। र यो चाडले नेपालमा जति पनि कमी कमजोरीहरू छन्, जे अप्ठ्याराहरू छन्, चाहिँ देशमा भएका सङ्कटहरू जे जे देखिएका छन्, जे जे नराम्रा पाटाहरू छन्, ती सबै पाटाहरू चाहिँ यी चाडले चाहिँ हटाउँदै जाउन्, चाहिँ दुर्गा माताले यी सबैमा चाहिँ नेपालीहरूले आशिष दिउन् भन्ने मैले कामना गर्न चाहन्छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
केटिएम खबर डट कमलाई पनि विशेष विशेष धन्यवाद, आफ्ना केही कुराहरू राख्ने मौका दिनुभयो र श्याम सरलाई पनि विशेष विशेष धन्यवाद भन्न चाहन्छु।
हस्, thank you sir, thank you sir. KTM खबर डट कमको दशैँ विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ चुनिखेलमा रहेको पिक पोइन्ट एकाडेमीका फाउन्डर प्रिन्सिपल विनय श्रेष्ठ सरसँग। र अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट दशैँ विशेष कुराकानीबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।